नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 31 मे 2026 आइतबारको दिन परेको छ र आज भने मे महिनाको अन्तिम दिन परेको छ। र अब चाहिँ तपाईहरुको अगाडि म फटाफट न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई पनि जसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई झट्का लागिरहेको छ, त्यसरी नै यो पार्टीलाई पनि झट्का लागेको छ। यसरी नै आज प्रवक्ता लाडुप घिसिङ दलबलसहित गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनले गोर्खा जनमुक्ति मोर्चाको आज भएको मिरिकको कार्यक्रममा अन्य धेरै समर्थकहरूसहित गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चामा धेरै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सदस्यहरू अनि नेताहरू पनि सामेल भइरहेको नै हामीले देखिरहेका छौँ र केही सदस्य अनि केही नेताहरू भने बीजेपीमा गइरहेको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीपछि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई चाहिँ सबैभन्दा धेरै झट्काहरू लागिरहेको छ। हिजो सोसल मिडियाहरूमा एउटा खबर भाइरल भएको थियो, जीटीए चिफ अनित थापाको पाइलट गाडी सरकारले हटायो भन्ने, र त्यो खबर चाहिँ आज झुटो साबित भएको छ। र यो झुटो साबित भएको जानकारी चाहिँ जीटीएका सिपिआरओ एसपी शर्माले भिडियो सार्वजनिक गरेर दिएको छ। र उनले एउटा भिडियो जारी गर्दै पाइलट गाडीसँगै अगाडि बढिरहेको जीटीए चिफ अनित थापाको यो एउटा सार्वजनिक भिडियो गरेको थियो र यो भिडियो देखाएर उहाँले हिजोको खबर भने गलत रहेको बताउनु भएको छ। र यसरी यो त एउटा उदाहरण मात्र हो, तर हामी सबैले चाहिँ सोसल मिडियामा जति पनि खबरहरू आउँछ त्यो खबरहरूलाई चाहिँ क्रस चेक गर्न चाहिँ एकदमै आवश्यक पर्छ। किन भन्दाखेरि यदि तपाईहरुले क्रस चेक गर्नु भएन भने त्यो खबरहरू गलत पनि हुन सक्छ र यो गलत खबरलाई हामीले धेरै पत्याउनु हुँदैन र गलत खबरको पछाडि पनि लाग्नु हुँदैन। त्यसैले कुनै पनि खबर सोसल मिडियामा आउँछ भने खबरलाई जाँचेर आफै सत्य तथ्य बुझ्नुहोला। र अब चाहिँ अर्को खबरमा जान चाहन्छौँ। आरबीआईले भनेको छ कि चाँडै भारतले अब फेरि प्लास्टिक ब्याङ्क नोट्स चलाउने भएको छ। र यो जानकारी चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि हाम्रो भारतमा चाहिँ अहिले क्यासको डिमान्ड एकदमै ज्यादा बढिरहेको छ र यो क्यासको डिमान्ड बढ्दाखेरि चाहिँ प्रिन्टिङ गर्दाखेरि धेरै खर्च लाग्ने भएकोले गर्दाखेरि यदि प्लास्टिक नोट्सहरू बनायो भने चाहिँ यो जति पनि बिग्रिने नोट्सहरू हुन्छ त्यो बिग्रन कम हुन्छ अनि हाम्रो प्रिन्टिङ खर्चहरू पनि बच्छ भनेर चाहिँ आरबीआईले भनेको छ। र त्यसैले पनि अब देशमा चाहिँ प्लास्टिक नोट्सहरू यानि कि पोलिमर नोट्सहरू चाहिँ अब छापिने भनेर भनेको छ। र विश्वको 60 भन्दा धेरै देशहरूले चाहिँ पोलिमर नोट्स अर्थात् प्लास्टिकको नोट्स नै चलाउने गर्छ, जुन नोट ज्यादा समयसम्म खप्छ। अनि यो भारतले पनि प्रयोग गरेको थियो 2012तिर 10को नोटमा चाहिँ यो प्रयोग गरेको थियो, तर केही टेक्निकल समस्याहरूले गर्दाखेरि यसलाई कन्टिन्युटी दिन सकेन। र अब भने फेरि आरबीआईले भनेको छ कि भारतले प्लास्टिक नोट्सहरू चलाउने योजनाहरू गरिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीटीए चिफ अनित थापाले जोरबङ्लो सुकेपोखरी पञ्चायत समितिका सभापति अनि सदस्यहरू साथै खण्ड अन्तर्गतका सबै ग्राम पञ्चायतका प्रधान लगायत अन्य सदस्यहरूसँग भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। र यो भेटवार्ताको क्रममा अनित थापाले के भनेका छन् भन्दाखेरि, पहेँलिसकेका पातहरू झर्ने त हो नै, आज यहाँ मसँग साथमा उभिनु हुने सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका हरिया पातहरू हुन् भनेर उहाँले भन्नुभएको छ। र उहाँले यो जति पनि अन्य पार्टीहरूमा गइरहेको छ उनीहरूलाई पहेँलो पातको संज्ञा दिएको छ भने जति पनि आफूसँग बसेको छ उनीहरूलाई हरियो पातको संज्ञा दिएको छ। र अब अर्को खबर, आज इलेक्सन कमिसन अफ इन्डियाको डाइरेक्टर सिक्किम आउनुभएको जानकारी प्राप्त भएको छ। उनलाई बागडोग्रामा Information and Public Relation Department Siliguri युनिटले भव्य स्वागत जनाएको थियो र उनको यो सिक्किम भ्रमण आजबाट सुरु भएर 4 जुनसम्म रहने बताइएको छ। र उनको यो भिजिट भने विशेष एसआइआरलाई लिएर गरिएको भिजिट हो, किन भन्दाखेरि सिक्किममा पनि एसआइआरको प्रक्रिया सुरु भइसकेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। कालिम्पोङमा बनिने भएको जुन चाहिँ मेडिकल कलेज छ त्यसको निम्ति महत्त्वपूर्ण भूमि सर्वेक्षण र साइट निरीक्षण उत्तर बङ्गाल कृषि विश्वविद्यालय भूमि सुधार विभाग, म्याजिस्ट्रेटको कार्यालय अनि बीजेपी प्रतिनिधिहरूको उपस्थितिमा आज गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा कालिम्पोङका एमएलए भरत छेत्रीको पनि विशेष उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी अब साँच्चै नै कालिम्पोङमा मेडिकल कलेज बनिने भएको छ र यसको लागि यो भूमि सुधार विभागहरू अनि म्याजिस्ट्रेटको कार्यालय अनि अन्य विभागहरू साथै बीजेपीको प्रतिनिधिहरू गएर यो ल्यान्डको सर्वेक्षण अनि साइट निरीक्षणहरू पनि भइरहेको छ। र अब अर्को खबर, आज खम्बु राई सांस्कृतिक संस्थानद्वारा आयोजित कार्यक्रममा दार्जिलिङका एमएलए नोमन राई उपस्थित हुनुभएको जानकारी प्राप्त भएको छ। उनले सदैव यो समुदायलाई साथ अनि सहयोग दिने प्रतिबद्धता पनि व्यक्त गरेको जानकारी प्राप्त भएको छ। र कार्यक्रममा खम्बु राई समुदायका धेरै मानिसहरू आफ्नो जातीय वेशभूषा लगाएर उपस्थित भएको जानकारी समेत प्राप्त भएको छ। आज यति बेला आइपिएलको फाइनल म्याच चलिरहेको छ। तपाईहरुले धेरै अगाडिदेखि हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा पनि होला र जसलाई थाहा छैन अहिले यो न्युज भन्दै गर्दाखेरि चाहिँ आइपिएलको final match RCB Royal Challengers Bangalore अनि जीटी गुजरात टाइटन्स बीच भइरहेको छ। यसपालिको आइपिएल उपाधि कसले जित्ला त तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। सायद तपाईहरुले ढिलो यो न्युज हेर्दै हुनुहुन्छ भने जित हार भइसकेको हुनसक्छ। त्यसैले आजको म्याच भने एकदमै इम्पोर्टेन्ट रहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज सिलगढीमा सिलगढी बोइज 91 वेलफेयर सोसाइटीले एउटा रक्तदान शिविरको आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा मुख्य अतिथिका रूपमा एमएलए शङ्कर घोष पनि त्यहाँ उपस्थित हुनुभएको थियो र उनको उपस्थितिमा धेरै युवाहरूले रक्तदान पनि गरेको थियो र रक्तदान गरिसकेपछि शङ्कर घोषको हातबाट ती युवाहरूलाई सम्मान पनि जनाएको थियो। ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। हिजो जसरी हामीले सोसल मिडिया अनि न्युजहरूमा देख्यौँ कि टिएमसी नेता अनि एमपी अभिषेक ब्यानर्जीलाई सोनापुरमा अन्डा, ढुङ्गा अनि इँटाहरूले हमला गरिएको थियो र त्यसरी नै आज भने अर्को एकजना टिएमसी एमपी अनि नेता कल्याण ब्यानर्जीलाई पनि ढुङ्गा प्रहार गरी उनको टाउको फुटाइदिएको घटना आएको छ। र यसरी अहिले टिएमसी नेता अनि एमपी एमएलएहरू चाहिँ हिँडडुल गर्न पनि एकदमै गाह्रो भइरहेको हामीले देखिरहेका छौँ। किन भन्दाखेरि उनीहरू जता जता हिँड्छ त्यता त्यता नै उनीहरूलाई कालो झन्डा देखाउने अनि उनीहरूमाथि हमला हुने घटनाहरू घटिरहेको छ। र यस्तो घटनाहरूमा चाहिँ अब पुलिस प्रशासनले ध्यान दिनुपर्ने जस्तो देखिएको छ। आज पनि सधैँ जस्तै जेएनएलएफ पार्टीको सङ्गठन विस्तार कार्यक्रम जारी रह्यो। यसै क्रममा चुङथुङ मेरेबुङ तामसाङ समष्टिबाट 70 घर परिवारले जेएनएलएफ पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। उनीहरूलाई पार्टी अध्यक्ष मन घिसिङले खदा लगाएर पार्टीमा स्वागत जनाएको थियो। यसरी नै पुल बिजनबारी गोक समष्टिको चैनपुरे ग्राममा पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीसँग आबद्ध युवाहरूले जेएनएलएफ पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यसका साथै उनीहरूले शाखा गठन पनि गरेको जान्नमा आएको छ। र यसरी समग्रमा हेर्दाखेरि जेएनएलएफ पार्टीमा धेरै समर्थकहरू आइरहेको छ र विभिन्न पार्टीहरूबाट भन्दाखेरि पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यी दुई पार्टीबाट चाहिँ मानिसहरू आइरहेको छ।
नयाँ राजनीतिक दल गठन गर्न सुझबुझ बनाउन लगातार लागि परेका मनोज बोगटी अनि समूहले हिजो मिरिकमा एउटा बैठक बसेको जानकारी प्राप्त भएको छ र यो बैठक मनदीप तामाङको अध्यक्षतामा भएको जानकारी आएको छ भने यो बैठकमा नयाँ युवाहरूलाई नयाँ राजनीतिक दल गठनको आवश्यकता अनि युवाहरूको भूमिका विषय जानकारी पनि गराएको जान्नमा आएको छ। र यसरी नयाँ राजनीतिक दल गठन गर्नुभन्दा अगाडि धेरै ठाउँमा धेरै युवाहरूसँग भेटघाट गरेर, धेरै कुराकानीहरू गरेर अनि युवाहरूलाई नयाँ राजनीतिक दलको आवश्यकता विषय जानकारी गराएर चाहिँ पार्टीलाई राम्रोसँगले लन्च गर्ने उनीहरूको विचार रहेको जस्तो देखिन्छ। र अब हामी चाहिँ अर्को खबरमा गइहाल्छौँ। पेदोङको जनता भवनमा आज बीजेपी युवा मोर्चाको एउटा सभा पेदोङ मण्डलको उपाध्यक्ष गोपाल चामलिङको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र सभामा बीजेपी केन्द्रीय समिति सदस्य युवा मोर्चाका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। सभामा पेदोङ मण्डल अन्तर्गत 6वटा ग्राम पञ्चायतका युवाहरूलाई समेटेर चाहिँ एउटा समितिको विस्तार गरिएको पनि जानकारी प्राप्त भएको छ। र जसरी जीएनएलएफ पार्टी लागि परेको छ आफ्नो सङ्गठनलाई विस्तार गर्नको लागि, त्यसरी नै बीजेपी अनि गोर्खा जनमुक्ति मोर्चा पनि आफ्नो सङ्गठनलाई विस्तार गर्न लागि परेको देखिन्छ। दार्जिलिङ पहाडको ट्राफिक जामलाई ध्यानमा राख्दै विद्यार्थीहरूको शिक्षा, सुरक्षा अनि सुविधालाई ध्यानमा राख्दै एमपी राजु विष्टले डीएचआर यानि कि दार्जिलिङ हिमालयन रेलवेसँग रेल सेवा सञ्चालनको प्रस्ताव राखेको छ र यो सुविधा जोरबङ्लोदेखि दार्जिलिङसम्मका विद्यार्थीहरूको निम्ति एउटा राम्रो पहल हुनेछ भन्ने पनि सबैले अहिले भनिरहेको छ। र दार्जिलिङको जामबाट विद्यार्थीहरूलाई बचाउनको लागि यो पहल भने एकदमै राम्रो पहल हुनेछ। अब यो रेलवेजले यो पहलको लागि हरियो झन्डा देखाउँछ देखाउँदैन त्यो भने हामीले आगामी दिनमा देख्नेछौँ। तर अहिले भने यो प्रस्ताव भने एमपी राजु विष्टले गरिसकेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफको सङ्गठन विस्तार अभियान अन्तर्गत मिरिक समष्टि अन्तर्गत गोपालधारा तल्लो भाग ताबाकोशी स्थित गेस्ट हाउसमा एउटा सभा बसेको जानकारी प्राप्त भएको छ। सभामा पुरानो शाखा कमिटी विघटन गर्दै नयाँ शाखा कमिटी साथै विभिन्न भातृ सङ्गठनहरूको नेतृत्व चयन गरिएको जानकारी प्राप्त भएको छ। र अब हामी क्विकली अर्को खबरमा जान्छौँ। सामाजिक अभियन्ता भवेश भुजेलले हाल पहाडमा चलिरहेको राजनीतिक विषय अनि जुन चाहिँ सिक्स सेड्युल जीटीआर विषयमा धेरै कुराहरू चलिरहेको छ त्यस विषयमा बोल्दै साथै एउटा इम्पोर्टेन्ट कुरा उहाँले भन्नुभएको छ, यदि केन्द्र सरकारले जीटीआर दियो भने विमल गुरुङ किन जीटीआरको चिफ एक्जिक्युटिभ हुन सक्दैन, त्यो पनि उहाँले बताउनु भएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
र जनता अलग राज्य गोर्खाल्यान्डकै बाटोमा एकदम लागि परेको छ। तर जति पनि यहाँ पार्टीगत मुद्दा बोक्ने नेता साथसाथ झोले झ्याम्टे अरौटे भरौटेहरू छ नि, उहाँहरूको पार्टी अनि नेतालाई आज इङ्गित गरेर झोले झ्याम्टे अरौटे भरौटेहरूको आँखा खोल्न चाहन्छु। यसलाई विरोध नसम्झिनुहोस्, सबै कुरा विरोध मात्र हुँदैन। र यता हाम्रो जातिगत मुद्दा छोडेर जति पनि पार्टीलाई बचाउनुको लागि, आफ्नो नेतालाई लाल कोठीमा विराजमान गराउनुको लागि बङ्गालभित्रको व्यवस्था यानि कि बीटीआर जस्तै जीटीआर छैटौं अनुसूचीको मोड्युलमा भनेर एकदम आतुर छ, भागादौडी गर्दैछ, मैदानमा कसरत गर्दैछ, बङ्गाल सरकारसँग भेट्दैछ। उहाँ विमल गुरुङज्यूको उदाहरण दिएर आज तपाईहरूको आँखा खोल्ने कोसिस गर्छु म। हिजो मात्र मुख्यमन्त्रीज्यूसँग एडमिनिस्ट्रेटिभ मिटिङ हो कि पोलिटिकल मिटिङ हो कोही बात छैन, तर विमल गुरुङज्यू बस्नुभयो त्यो बैठकमा। र यता गोरा मोमोलाई किन आपत्ति भएन, गोरानी मोलाई किन आपत्ति भएन? उनीहरू त मजाले विचार गरेर बसिरहेको छ, किन होला सोच्नु भएको छ? जति पनि विमल गुरुङज्यूले सरकारतर्फ मैदानमा कसरत गर्दैछ, यो कुराले त गोरा मोमोलाई फाइदा हुन्छ, गोरा निमोलाई फाइदा हुन्छ। किन होला आज हेर्नुहोस्। र विमल गुरुङज्यूले मागेको छैटौँ अनुसूची यानि कि state within a state 244 GTR जेसुकै नाम दियोस्, राज्यभित्रको हाईएस्ट अटोनोमी सिक्स सेड्युल हो। अनि सिक्स सेड्युल भनेको के हो? जनजातिको क्षेत्रलाई संरक्षण गर्नुको लागि नै हाईएस्ट अटोनोमी दिएको सिक्स सेड्युल। त्यसै कारण मैले भनेको विमल गुरुङज्यूले जति नै मैदानमा कसरत गरोस्, जति नै राज्य सरकार केन्द्र सरकारतर्फ कसरत गरोस्, गोरा मोमोको मन घिसिङ, गोरा निमोको दावा पाखरिनज्यूहरू किन चुपचाप विचार गरिरहेको छ? लु केन्द्रले नै हाइपोथेटिकल, केन्द्रले नै विमल गुरुङज्यूको हातमा जीटीआर सुम्पिदियो अरे, लु चलाऊ भनेर। सुम्पिने बित्तिकै के हुन्छ? इलेक्सन हुन्छ। इलेक्सन अनुसार सिक्स सेड्युलको प्याटर्न अनुसार विमल गुरुङज्यू जीटीआर को चिफ एक्जिक्युटिभ हुनु सक्दैन। अनि थापेर के गर्छ बुझ्नुभयो? अरौटे भरौटे झोले झ्याम्टेहरू तपाईको नेतालाई सोध्नु सक्नुपर्छ। विमल गुरुङले जीटीआर थापेर पनि चिफ एक्जिक्युटिभको त ठाउँ छोडिदिनुहोस्, डेप्युटी एक्जिक्युटिभ पनि बस्नु पाउँदैन विमल गुरुङ। किन होला? किनभने सिक्स सेड्युलको प्याटर्नै ट्राइबल एरियाको संरक्षण गर्नु हो। किन बुझ्दैन?
ओके, अब तपाईहरुले उहाँको कुरा सुनिहाल्नुभयो कि जीटीआर यदि भयो भने पनि विमल गुरुङ चाहिँ जीटीआरको चिफ एक्जिक्युटिभ हुनै नमिल्ने रहेछ। यस विषयमा चाहिँ तपाईहरु के भन्नुहुन्छ कमेन्टमा लेख्न सक्नुहुनेछ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आज गोर्खा जनमुक्ति मोर्चाको मिरिकमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै समर्थकहरू साथै कार्यकर्ताहरूलाई कुनै नेताको पनि नाम नलिकन उसको घर भत्काउँदैनौँ, उसको मुटुमा घोस्छौँ भन्दै केही कुराहरू राख्नु भएको छ। आउनुहोस् उहाँको यो कुरा सुनौँ अनि तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ उहाँले कुन चाहिँ नेतालाई चाहिँ भन्न खोजेको हो।
यो विषय अब नाम भन्नु उचित होइन, यसको निरीक्षण हुन्छ, यसको छानबिन हुन्छ है, बुझ्नुभयो? तपाईँले मलाई भागे भन्नुहुन्छ, अनपढ भन्नुहुन्छ, पढेको विद्वान मान्छेले लुटेको पैसा, पढेको विद्वान मान्छेले लुटेको पैसा, जनतामा आएको सहुलियत, जनतामा आएको आज पैसा लुटेको। हिजोको दिनमा बङ्गालले जित्दाखेरि, ममता ब्यानर्जी जित्दाखेरि अब खेला होबे भनेर नाचेको जो खेला होबे भनेर, अब पो पक्का खेला हुन्छ त। कति सहेका छौँ, कति सहेका छौँ, अब पो खेला हुन्छ त। बुझ्यो? चुप्प लागेर बसेका छौँ, धैर्य बकाले बसेका छौँ, सहेर बसेका छौँ, तर खेला पक्का हुन्छ। हामी कुर्दैनौँ। हिजो अभिषेक ब्यानर्जीलाई अन्डै अन्डाले हिर्काएको जस्तो होइन, घुसी घुसीले हिर्काएको जस्तो होइन, उसको दिलमा दुखाउँछौँ, दिलमा, हृदयमा दुखाउँछौँ हामी, उसको आत्मामा दुखाउँछौँ हामी, उसको स्वाभिमानमा दुखाउँछौँ हामी, उसको इज्जतमा दुखाउँछौँ हामी। हामी कुर्दैनौँ, हामी भत्काउँदैनौँ उसको घर, तर उसको इमेजमा दाग लगाउँछौँ, स्वाभिमानसँग दाग लगाउँछौँ। याद गर्नु, यो चिजहरू छ भाइहो। कथा भन्दै जाँदाखेरि निन्द्रा लाग्छ होला, साह्रो कथा भन्नु उचित होइन। मिरिकको ड्राइभर दाजुभाइले भोगेका समस्या, चालक दाजुभाइहरूले भोगेका समस्याहरू हामीले अघि एसडिओ मिरिकलाई भनिसकेका छौँ। हाम्रो ड्राइभर दाजुभाइहरू, चालक दाजुभाइहरूले, हाम्रो भाइ सोनाम लामा हुनुहुन्छ, छिटोभन्दा छिटो हाम्रो पार्टीका कार्यकर्ता हुनुहुन्छ, छिटोभन्दा छिटो तपाईँहरूले आफ्नो गुनासो दुखोको लागि एसडिओ मिरिकसँग बसेर यसको छानबिन गर्नुपर्छ, किनभने तपाईँलाई धेरै समस्याहरू छन्। अनि म आज तपाईँलाई वर्ड दिएर जान्छु। हिजो अस्ति तपाईँले भन्नुभएको छ, हामीले बनाएर राखेको अफिस पनि आज तोडेर, पाल पनि आज च्यातेर, अन्याय अत्याचार गरेर आज अवहेलना प्रकारले हामी मिरिकका चालकहरू बसोबासो गर्छौँ, यो चिज याद गरिदिनुहोस् है भन्नुभएको छ। र आज म तपाईँलाई भन्न चाहन्छु, चालक दाजुभाइको निम्ति र उहाँलाई अलिकति ओत बर्खामा टाउको आज पानीले भिज्छ कि भनेर जोगाउनको निम्ति यो अफिस चाहिँ म आफै बनाइदिन्छु।
ओके, अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने त एक लाइक गर्न सक्नुहुनेछ। र सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरूले आफूलाई चाहिएको चिज सर्च गरेर किन्न सक्नुहुनेछ, त्यसले हामीलाई मोटिभेसन मिल्छ। र अब चाहिँ आजको अन्तिम खबर, जीएनएलएफ पार्टीले आफ्नो साङ्गठनिक विस्तार गरिरहेको छ, हामीले अघिदेखि भनिरहेका छौँ। तर यही साङ्गठनिक विस्तारको क्रममा खरसाङको 28 नम्बर समष्टि चिम्ली देउराली अन्तर्गत मन्टिभियट चिया बगानमा चाहिँ आज एउटा सभा बसेको थियो र सभामा पार्टीका खरसाङ महकुमा अध्यक्ष निमा लामाको पनि उपस्थिति रहेको थियो। र यो सभामा के कस्तो कार्यक्रमहरू भयो अनि सभामा उहाँहरूले के भन्नुभयो, यो भिडियो हेरेर थाहा पाउनुहोस्।
सर्वप्रथम चाहिँ योपालि बङ्गालमा बीजेपीको सरकार आएको छ, जसको अलायन्स चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पनि हो।
2026को दिन मन्टिभियट टी गार्डनमा 28 नम्बर समष्टि चिम्ली देउराली ग्राम पञ्चायत लगायत 3 नम्बर मन्टिभियट 3 नम्बर भेगमा आज जीएनएलएफ पार्टीको भव्य एउटा मिटिङ सम्पन्न भयो। उक्त सभामा हाम्रा गोरेदुङ दाजु, मेरो सिनियर, उहाँलाई प्रेसिडेन्ट उहाँको हैसियतमा जीएनएलएफ पार्टीको भव्य एउटा मिटिङ भयो। उक्त मिटिङमा जीएनएलएफ ब्रान्चका निमा तामाङ, निमा लामा सायद उसमा भूपेन गुरुङ लगायत जीएनडब्ल्यूका सेन्ट्रल कमिटी दिदी कमला राई उहाँहरू हुनुहुन्थ्यो। र आज भन्नुपर्दा हाम्रो भव्य मन्टिभियट टी गार्डनमा हाम्रा जीएनएलएफ कर्मठ नेताहरूले आज हाम्रो भाग्यशाली उहाँहरूले मिटिङमा आइदिई हाम्रो मिटिङ सफल गरिदिनु भयो।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यो खबरहरू, फटाफट खबरहरू तपाईँहरूलाई मन पर्यो भने एक सेयर गरेर आफ्नो साथीभाइलाई पनि हाम्रो च्यानल रिकमेन्ड गर्न सक्नुहुनेछ। र अब चाहिँ म तपाईँहरूको अगाडिबाट छुट्टिन चाहन्छु। त्योभन्दा अगाडि दुईटा विषयमा फेरि पनि म तपाईँहरूलाई जानकारी दिइहाल्छु। पहिलो विषय चाहिँ हिट एन्ड रन केस, जुन चाहिँ सेभोकको हिट एन्ड रन केस भएको थियो, शङ्कर छेत्रीको निधन भएको थियो। शङ्कर छेत्रीको दिदीले न्यायको लागि धेरैलाई सहयोगहरू मागिरहेको छ र तपाईँहरूले पनि अवश्य सहयोग गर्नुहोस् आफ्नो सोसल मिडियाहरूमा बोलेर पनि। र अर्को कुरा चाहिँ श्रमिकहरू, लङभ्यूको श्रमिकहरू आज 38औँ दिन पनि आफ्नो हक अनि अधिकारको पैसाको निम्ति लडिरहेको छ र उहाँहरूको अनसन जारी नै छ र त्यो अनसनलाई पनि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। र यो दुईटा कुरामा चाहिँ अहिलेलाई बोलिदिनुहोस्। र हाम्रो नानी इशान गुरुङको त आजसम्म पत्तो नै छैन र अहिले त कसैले कुरा गर्न पनि छोडिसकेको छ र आशा छ केही न केही, जति नै टाइम बिते पनि केही न केही न्याय भने इशान गुरुङको आमा बाबाले पनि पाउनेछ। आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।